विभागीय टिम सशस्त्र प्रहरी बलले राजधानीमा सम्पन्न प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपको उपाधि रक्षा गरेको छ। लगनखेलस्थित सैनिक शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रमा आज भएको फाइनलमा सशस्त्रले मध्यमाञ्चल फुटबल टिमलाई 3-1 गोल अन्तरले पराजित गर्यो। सुरुदेखि नै मध्यमाञ्चललाई दबावमा राखेको सशस्त्रले 26औं मिनटमा खाता खोल्यो। उसका लागि सावित्रा भण्डारीले गोल गरिन्। 42औं मिनटमा अनिता बस्नेतको उत्कृष्ट क्रसमा सावित्राले नै गोल गरेपछि सशस्त्रले पहिलो हाफमा 2-0 को अग्रता बनायो। डिफेन्सिभ खेल खेलेको मध्यमाञ्चल विरुद्ध दोस्रो हाफमा पनि सशस्त्र हाबी भयो। 66औं मिनटमा निशा ठोकरले करिब 30 यार्डबाट हानेको फ्रिकिक गोलमा परिणत भएपछि मध्यमाञ्चलले अन्तर कम गरेको थियो। तर राष्ट्रिय खेलाडीको बाहुल्यता रहेको सशस्त्रका लागि 82औं मिनटमा अनिताले गोल गर्दै 3-1 को जित दिलाइन्। आयोजक त्रिभुवन आर्मी क्लबलाई हराउँदै पहिलो पटक महिला फुटबल प्रतियोगिताको फाइनल पुग्ने क्षेत्रीय टिम बनेको मध्यमाञ्चलले उपाधि जित्दै इतिहास रच्न भने असफल भयो। उपाधिसँगै सशस्त्रले 3 लाख र उपविजेता मध्यमाञ्चलले 1,50,000 रुपैयाँ हात पार्यो। सेमिफाइनलिस्ट आर्मी र नेपाल पुलिस क्लबलाई पनि 50-50 हजार पुरस्कार प्रदान गरिएको थियो। व्यक्तिगत विधातर्फ उत्कृष्ट गोलकिपर मध्यमाञ्चलकी अञ्जना राणा मगर चुनिँदा मध्यमाञ्चलकी निशा उत्कृष्ट डिफेन्डर बनिन्। सशस्त्रकी सरू लिम्बू उत्कृष्ट स्ट्राइकर र आर्मीकी सुमित्रा योन्जन उत्कृष्ट मिडफिल्डर घोषित हुँदा विजेता टिमका जनक सिंह उत्कृष्ट प्रशिक्षक बने। विजेता सबैले जनही 10,000 पुरस्कार हात पारे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भने सशस्त्रकी सावित्रा बनिन्। उनलाई पुरस्कार स्वरूप स्कुटर प्रदान गरिएको थियो। विजेतालाई प्रधान सेनापति राजेन्द्र छेत्रीले पुरस्कार वितरण गर्नुभएको थियो।